यो चाहिँ पहिलाको ट्याक्कै घरहरू हो होइन। यो चाहिँ प्राय जाडोमा भन्दा पनि गर्मीको लागि बनाएको घरहरू क्या यो।
काठको उयो बनाएको।
पहिले स्याउ देखेको थियो
स्याउ देखेको थिएँ, फलेको चाहिँ देखेको थिइनँ, रुखहरू चाहिँ देखेको
ल तिमीलाई म भएर स्याउको होइन बोट देखाउँछु।
यो पार्क मलाई असाध्यै मन पर्यो, किनभने शान्त छ र साथसाथै हरियाली छ र मन्दिरहरू पनि छ। र खै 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 हाँसो लागिन, कत्रो ठुलो, म खाइसक्दिनँ फेरि।
धेरै ठुलो भन्दा।
त्यो चाहिँ।
सो हेलो एभ्रिवान, नमस्ते, अन्यहासेओ। म सुनिल योन्जन र स्वागत छ हजुरहरूलाई मेरो नयाँ भ्लगमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज चाहिँ सन्डे, सो म चाहिँ नजिकैको पार्कमा मेरो वाइफसँग
हेलो एभ्रिवान
घुम्न जान लागिरहेको छौँ। सो let's go. के छ प्रतिमा लामा, तिम्रो खबर?
ठिक छ।
ठिक छ। कस्तो हुँदैछ कोरियाको बसाइ?
कोरियाको बसाइ रमाइलो हुँदैछ।
रमाइलो हुँदैछ। आज भोलिको मौसम हल्का अब गर्मी हट्यो होइन?
धेरै नै गर्मी छ।
सो अब छुसक पनि आउन लागिरहेको छ। नेक्स्ट विक हाम्रो अब कोरियाको छुसक छ, छुट्टी होइन। हामी चाहिँ अब छुसकमा चाहिँ घुम्न जाने प्लान गर्दैछौँ, तर हामी कहाँ घुम्न जाने अहिलेसम्म चाहिँ कन्फर्म भएको छैन।
प्लान गर्दैछ। अहिलेसम्म डिसाइड भएको छैन।
सायद हामी अब सोलतिर घुम्न जान्छौँ होला नेक्स्ट विक। अहिलेलाई चाहिँ हामी अब घरमा नजिकै रहेको पार्कमा जान लागिरहेका छौँ। हामी चाहिँ धेरै भयो अब बाहिर ननिस्केको पनि सँगै, गर्मी पनि एकदमै धेरै थियो, त्यो भएर हामी बाहिर कहीँ पनि गएको थिएनौँ।
सँगै किनभने गर्मी
आज चाहिँ अब जाउँ घर नजिकैको पार्कतिर भनेर हामी बाहिर निस्केको छौँ। सो तपाईँहरूलाई हामी अब अहिले चाहिँ यस्तो छ कोरियाको मौसम, घाम लागिरहेको छ, गर्मी पनि त्यस्तो धेरै हुन त गर्मी त गर्मी नै छ अहिले पनि, तर पहिला चाहिँ हिजो अस्ति त बाहिर निस्किनै सक्दैन थियो होइन।
घाम लागिरहेको छ, गर्मी छ। हो।
अहिले चाहिँ अब अलिक हल्का निस्किन सक्ने जस्तो मौसम भएको छ। सो आज हामी अब रमाइलो गर्नेछौँ। सो तपाईँहरूलाई हामी पार्क पुगेपछि के कस्तो छ त्यहाँको नजारा देखाउनेछौँ। So let's go. प्रतिमा लामा के गर्दैछौ तिमी यहाँ?
म यहाँ बस पर्खिँदैछु।
बस पर्खिँदैछु।
खासमा बस स्ट्यान्ड चाहिँ उतापट्टि छ, तर उता चाहिँ गर्मी।
हामी चाहिँ बस चढ्ने यहाँबाट हो। यहाँ गर्मी भएको कारणले गर्दा हामी चाहिँ यहाँ रुखको छाडीमा तल बसिरहेका छौँ। सो तिमीलाई चाहिँ अहिले बस कुर्दै गर्दा नेपालको याद आएको छैन?
छैन,
नेपालमा यसरी बस कुरेको थिएन कहिले पनि?
कुरेको थिएन।
बा, कुरेको थिएन?
पठाउ चढ्थेँ, पठाउ।
बा, नेपालमा बाग बजार बाग बजार भन्दै कोटेश्वर कोटेश्वर भन्दै गाडीमा बिहानै बिहानै कोरियन भाषा पढ्न गएको बेला याद आएन?
आयो आयो।
हो, तर यहाँ चाहिँ त्यस्तो धेरै भिडाभिड हुँदैन यहाँ गाडीमा।
हो।
अब 2:30 हुन लाग्यो ट्याक्कै होइन। यहाँ चाहिँ टाइममै ट्याक्कै अब बस आउँछ। सो बस आएपछि चाहिँ हामी चढेर नजिकै पार्कतिर जानेछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ ऊ पर यो चाहिँ टक्क होइन हाम्रै गाउँ जस्तो छ, आनन्दको मकै फलिरहेको छ यहाँनिर, पर धान खेतबारी छ,
जङ्गल, धान पनि हो क्या, धानहरू है। गाउँ छन् क्यारे पारिपट्टि।
गाउँ छ त्यहाँ परतिर त स्याउ पनि छ।
र अब बिदा भयो भने उतापट्टि स्याउहरू पनि छ यता त्यता, स्याउको बोटहरू पनि।
अर्कोपल्ट स्याउको भिडियो बनाउन जानुपर्छ हामी।
ल हुन्छ।
उहाँ पर हेर, उहाँ पर के छ त्यो होइन, पात चाहिँ हेर पहेँलो पहेँलो हुँदैछ हल्का यो होइन, उहाँ परको पात।
उता उताको पनि होइन, उतापट्टि पनि।
अब चाहिँ कोरियामा चाहिँ, साउथ कोरियामा चाहिँ अब एक महिना पछाडि भनौँ न, 9 महिना 10 महिनामा चाहिँ त्यो पातहरू पहेँलो पहेँलो हुन्छ होइन। अनि हामी पहेँलोमा फेरि फोटो खिच्न जानुपर्छ पछि।
ओके छ।
सो हाम्रो बस चाहिँ अब आउने बेला हुन लाग्यो, हामी चाहिँ बस कुरिरहेछौँ। सो हाम्रो चाहिँ बस आइसकेको छ। फाइनली साथीहरू, हामी चाहिँ हाम्रो पार्कमा आइसकेका छौँ। यो चाहिँ हाम्रो मेन्सनमा रहेको पार्क हो। प्रतिमा लामा घामले डढ्ने भयो होइन, यस्तो छ। यहाँ चाहिँ वाल लगाएर। सो साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ अहिलेको मौसम र यो परको चाहिँ मन्दिर, यो चाहिँ पुरानो कोरियाको पहिलाको स्टाइलको घरहरू। र प्रतिमा लामा, तिमीलाई अब म के देखाउँछु थाहा छ?
हजुर। के देखाउनु?
तिमीले कहिले स्याउ देखेको थियौ?
स्याउ देखेको थिएँ, फलेको चाहिँ देखेको थिइनँ, रुखहरू चाहिँ देखेको
ल तिमीलाई म भएर स्याउको होइन बोट देखाउँछु, तपाईँहरू पनि देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, स्याउ फलिरहेको छ।
कुहेछ तर
यहाँ क्लियर देखिन, यतातिर जाउँ न।
पाकेको चाहिँ रहेनछ कि होइन।
साइडबाट हेरौँ। न ए यहीँ रहेछ नि।
खै वा उहाँ उयो यतापट्टि
यहाँनिर है। यहाँ हेर, यहाँ चाहिँ
कुहेछ।
यो चाहिँ स्याउको बोट, यो चाहिँ ल के भएर कुहे साँच्ची नि?
कति कुहेछ है?
अँ।
खै के भएर रहेछ? उता अर्को खै के फल पनि छ त्यो सानो सानो रातो रातो।
त्यो चाहिँ के हो थाहा भएन। यो त्यो पनि स्याउै हो नि।
स्याउ?
त्यस्तो चक्लेटी स्याउ हो कि क्या हो? सानो रहेछ होइन त्यो चाहिँ, त्यो ठुल्ठुलो स्याउ। यहाँ चाहिँ स्याउको बोट पनि रहेछ।
कुहेको रहेछ।
जाउँ।
कस्तो राम्रो घरहरू पुरानो।
यो चाहिँ साउथ कोरियाको
के यो मान्छेहरू नै बस्छन् कि के हो यो? के यत्तिकै लागि राखेको यो?
यो त
यो चाहिँ के यो कस्तो राम्रो कि
घुम्नको लागि नै हो, घुम्नको लागि हो।
वाह, कस्तो राम्रो।
यो घर त होइन होला। पहिलाको अब कोरियाको यस्तै त हुन्थ्यो नि, यस्तै घरहरू होइन।
यो चाहिँ घुम्नको लागि होला जस्तो लाग्यो, मान्छेहरू बस्दैनन् के।
घुम्नको लागि यहाँको, यो चाहिँ पहिलाको ट्याक्कै घरहरू हो होइन। यो चाहिँ प्राय जाडोमा भन्दा पनि गर्मीको लागि बनाएको घरहरू क्या यो।
काठको उयो बनाएको।
काठको लागि, किनकि यहाँ अब भित्र कोठाहरू भइहाल्यो होइन, यसरी कोठा छ भित्रहरू होइन। यहाँ चाहिँ अब तिम्रो बाहिर टक्क बसेर हावा खाना मिल्यो नि त यहाँनिर होइन, त्यो टाइपले बनाएको। यो चाहिँ कोरियाको पुरानो घरहरू यस्तो छ, हेर्नुहोस्।
राम्रो रहेछ, राम्रो हुँदैछ।
राम्रो। यतातिर झन् खरको छानाको खरको बनाएको घर होइन।
उसको
पहिला हाम्रो पनि त यस्तै थियो। तिम्रो पहिला घर थियो यस्तो खरको?
हाम्रो पनि
थियो। हाम्रो चाहिँ हेर्नुहोस् गाइज, पहिला मेरो घर पनि यस्तै खरले बनाएको घर थियो। त्यसपछि होइन होइन, यस्तो पहिला यस्तो खरको घर थियो, त्यसपछि यस्तै टालीको, यो पनि टाली जस्तो त हो नि, हो नि त होइन।
डेभलप भएर
त्यसपछि टालीको घर थियो। अनि अहिले चाहिँ अब अहिले चाहिँ ऊ त्यस्तो अहिले चाहिँ यस्तो पक्कीवाला घर छ। भनेपछि अब पहिला खर होइन, यो यस्तो टाली हुँदै हुँदै अहिले चाहिँ घुम्नको लागि यो मेन्सन भन्ने ठाउँ हो।
घुम्ने ठाउँ जस्तो लाग्यो।
यहाँको चाहिँ घुम्ने ठाउँ हो यो चाहिँ। मान्छेहरू घुम्नलाई पनि आउँछन्, तपाईँहरू देख्न सक्नुहुन्छ। हामी पनि घुम्न आएको छौँ। सो कस्तो लागेको छ अहिले चाहिँ?
अहिले चाहिँ रमाइलो लाग्यो।
सो गाइज, हामी चाहिँ पानी प्यास लागेर, पानी खतरा प्यास लाग्यो, त्यही भएर हामी चाहिँ अब यहाँ मार्ट रहेछ नजिकै, यो हनारो मार्टमा चाहिँ अब यहाँ जुसहरू पानीहरू किनेर चाहिँ लिएर निस्किनु पर्ने अवस्था। सो हामी चाहिँ अब मार्ट जाँदैछौँ। पानी खत्रै प्यास लाग्यो नि त। अब हामी यहाँ चाहिँ जुस किन्दैछौँ।
सो गाइज, अहिले चाहिँ हामी मार्टमा आएको छौँ। सो पानी धेरै प्यास लागेर हामी यहाँ पानी खोज्न र केही जुस र आइसक्रिम लिनको लागि चाहिँ हामी यहाँ मार्टमा आएको छौँ। सो मेरो हस्बेन्डले चाहिँ हेरौँ के के लिनुहुँदो रहेछ। सो आइसक्रिमतिर हात लाँदै हुनुहुन्छ। सो आइसक्रिम पनि किन्नुहुन्छ होला। सो आइसक्रिम यो म खाँदिनँ, यो मलाई मन पर्दैन।
म खान्छु यो।
ओके, खै होइन, त्यो पनि होइन हो त्यो। मेरो फेभरेट कोरियाको चाहिँ आइसक्रिम मेरो फेभरेट हो यो चाहिँ।
प्रतिमा लामाको आइसक्रिम, कोरियाको
सो पानी, सो पानी बिस्कुट छोको पाई अरे, तर किनिदिनु हुन्न उहाँले, मलाई थाहा छ। चिप्स। सो मलाई कोरियाको चाहिँ चिप्सहरू त्यस्तो साह्रो मन परेन। जो नेपालको चिप्सहरू चाहिँ एकदमै मिठो हुन्छ, पिरो हुन्छ होइन। तर यहाँको चिप्सहरू चाहिँ मैले कति धेरै ट्राई गरिसकेँ, तर मैले अहिलेसम्म त्यस्तो मिठो चाहिँ पाएको छुइनँ।
सो त्यही पनि म खोज्ने ट्राई गर्नेछु। खै एकचोटि यो खाएको थिएँ मैले, यो चाहिँ हल्का मिठो लागेको थियो र त्यस्तो साह्रो मिठो चाहिँ लागेको थिएन। यतातिर पनि छ। सो यता चाहिँ चक्लेट। सो उतातिर बोलाउँदै हुनुहुन्छ, पहिला उतातिर सामान किन्नेछौँ। सो जुस
कुन जुस खान्छ?
लिए हुन्छ जुन भए पनि। खासमा म नेपाली भएको कारणले चाहिँ मलाई चाहिँ कोला, फेन्टा, स्प्राइट मनपर्छ। सो पानी लिइसक्नुभयो, जो कि उहाँले किनिदिनुहुन्न त्यो
के?
कोला फेन्टा होइन, उहाँले जहिले भन्नुहुन्छ खानु हुँदैन भन्नुहुन्छ। सो त्यही भएर जुस चाहिँ किनिदिनुहुन्छ। ल हेरौँ के गर्नुहुन्छ। पानी हुँदै हुनुहुन्छ। जुस लिनु नि त, म्याङ्गो जुस, ओरेन्ज।
ठुलो त किन सानो खालको छैन क्या?
खै सानो खालको चाहिँ छैन, ठुल्ठुलो मात्रै बोतल छ।
फेन्टा खान्छौ त?
फेन्टा, वाह आज फेन्टा खान्छौ त भनेर सोध्नुभयो। यो चाहिँ फर्स्ट टाइम हो म कोरिया आइसकेपछि होइन, अरू बेला चाहिँ जित्दै गर्नुपर्थ्यो।
फेन्टा
ओ my God, कत्रो ठुलो, खै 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 हाँसो लागेन, कत्रो ठुलो, म खाइसक्दिनँ फेरि।
ठुलो हो। ए धेरै ठुलो भन्दा
त्यो चाहिँ ठिक हुन्छ।
ल त्यसो भए ल।
ल आज चाहिँ कहाँबाटै फेन्टा किनिदिनु हो, नत्र अरू जिँदै यस्तो मार्ट जाँदाखेरि जिँदै गर्नु पर्थ्यो कि, रुन मात्रै सक्दिनँ थिएँ म, अनि त्यही पनि किनिदिनु हुन्न थियो। सो चिप्स एउटा मिठो खालकी। Wow chocolates, wow chocolate,
यो लिने हो त यो होइन,
wow chocolates. के हो त्यो पट्याटो चिप्स जस्तो होला, एउटा त्यही किन्नु।
थाहा छैन।
वाह आज त दसैँ नै आयो जस्तो लाग्यो मेरो लागि चाहिँ, किनभने उहाँले किनिदिनुहुन्न, धेरै जस्तो खानेकुराहरू खानुहुन्न भन्नुहुन्छ कि, त्यही भएर आज दसैँ नै आयो जस्तो भयो मलाई चाहिँ। र यता आएर चिप्स हेर्दैछु, यो मिठै हुन्छ कताको, अघि मैले हातले उ यहाँ यो मिठै हुन्छ, त्यस्तो ठिकै हुन्छ, अरू चिप्सहरूभन्दा ठिकै हुन्छ यो।
यो के होला ल?
के को हो त्यो?
आलु।
हुन्छ न त त्यही हाल्नु आलुको। सो आलु चिप्स।
ल चिप्स। ल जाउँ अब, let's go.
So अब हामी चक्लेट्स, बिस्कुट्स
होला बरु अरू त छ।
र अब अरू जुसहरू पनि हेर्दै हुनुहुन्छ। यो जुस पनि म चाहिँ धेरै नै पिउँछु यता आएर, बनानाज यो जुस पनि म त धेरै नै पिउँछु। यो तालगीको पनि मलाई एकदमै मन परेको। त्यो पनि मिठै हुन्छ, त्यो नि मिठै हुन्छ, मैले खाएको एउटा लिनु नि त। सो मैले चाहिँ धेरै जस्तो पिउने भनेको चाहिँ यो तालगी र बनानाको जुस चाहिँ एकदमै धेरै पिउँछु, मलाई चाहिँ एकदम मिठो लाग्यो चाहिँ। सो हाम्रो मार्टको सपिङ पनि सक्यो, अब हामी फेरि पार्कतिर जानेछौँ। र सो उहाँले अब यहाँ किसान गर्नुहुन्छ। उहाँले चाहिँ यहाँ हिसाब गर्दै हुनुहुन्छ।
गाइज, हामी चाहिँ फाइनली पार्कमा आइसकेको छौँ र म तपाईँहरूलाई के देखाउँछु, उहाँ हेर्नुहोस्, कोक खाँदै हुनुहुन्छ, जो कि मलाई जहिले भन्नुहुन्छ यो त नखाऊ, यो त राम्रो हुँदैन, आफै खाइराख्नु भएको छ। आज मेरो लागि होइन कि आफ्नै लागि चाहिँ किन्नु भएको रहेछ फेन्टा, होइन? कस्तो छ फेन्टा? यो त अनि स्वास्थ्यको लागि त हानिकारक हो होइन, अनि आज किन खानुभएको?
यो खाएर आज म मात्न चाहन्छु। यो खायो भने मात्छ, मलाई मात लाग्छ।
सो गाइज, हामी चाहिँ पार्कमा आइसक्यौँ।
सो साथीहरू, तपाईँहरू देख्न सक्नुहुनेछ हामी घुम्न आएको पार्क। यो पार्क चाहिँ एकदमै शान्त हरियाली रहेको छ। सो प्रतिमा लामाजी, कस्तो लाग्यो तिमीलाई आजको पार्क हाम्रो?
यो पार्क मलाई असाध्यै मन पर्यो, किनभने शान्त छ र साथसाथै हरियाली छ र मन्दिरहरू पनि छ। र आज धेरै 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 दिन पछाडि चाहिँ घुम्न निस्केको कारणले पनि होला, सो मलाई चाहिँ एकदमै रमाइलो लाग्यो आजको दिन।
मलाई पनि एकदम रमाइलो लाग्यो। हामी चाहिँ अब अलिअलि खानेकुरा लिएर आएको थियौँ होइन, यहाँ चट्ट बसेर खायौँ होइन।
हामीले आइसक्रिम पनि
आइसक्रिम पनि खायौँ, जुस खायौँ होइन,
पनि खाइसकेँ र अब अझै घुम्न बाँकी नै छ। सो हजुरहरूलाई देखाउने छु अझै पनि यहाँको पार्कको दृश्यहरू। सो हामी लाग्यौँ।
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings as the chemicals, they take us higher. The night's young and it's just begun as she puts her hand in mine. We wanna chase the night.
So साथीहरू, हामीले चाहिँ आजको यहाँको पार्क चाहिँ घुमेर अब सकिसक्यौँ। हामी चाहिँ अब हाम्रो रुमतिर जाने तयारीमा छौँ। सो यति भन्दै आजको हाम्रो भ्लग चाहिँ हामी यहीँ टुङ्ग्याउँदैछौँ। सो हजुरहरूसँग हामी फेरि नयाँ भ्लगमा चाँडै नै भेट्नेछौँ। यति बेलासम्म तपाईँहरू पनि राम्रोसँग बस्नुहोला। So bye bye.